नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
रूपन्देहीको सैनामैना उद्योग वाणिज्य सङ्घले कृषि, उद्योग, पर्यटन र वन क्षेत्रमा पत्रकारिताको माध्यमबाट सहयोग पुर्याएको भन्दै एभी न्युज टेलिभिजनका खबरकर्मी ललित पाण्डेलाई सम्मान गरेको छ। सङ्घको पाँचौं साधारण सभाको अवसरमा पाण्डेलाई नगदसहित सम्मान गरिएको हो। उद्योग वाणिज्य सङ्घ सैनामैनाले स्थापना गरेको 50,000 रकमको पत्रकारिता अक्षयकोषबाट पत्रकारलाई सम्मान गरिएको हो। सङ्घले प्रत्येक वर्ष कृषि, उद्योग, पर्यटन र वन क्षेत्रमा लेख्ने पत्रकारलाई सम्मान गर्ने जनाएको छ। कृषि, उद्योग, पर्यटन र वन क्षेत्रमा उल्लेखनीय योगदान गरेको भन्दै कृषि, उद्योग, पर्यटन र वन मन्त्री लीला गिरीले खबरकर्मी पाण्डेलाई सम्मान गरेका हुन्।
धनकुटामा जुनियर रेडक्रस सर्कलको जिल्ला गोष्ठी तथा कार्यशाला हालै सम्पन्न भएको छ। गोष्ठीले 5वटा निर्णय गर्नुका साथै 10 बुँदे घोषणापत्र समेत जारी गरेको छ। नेपाल रेडक्रस सोसाइटी धनकुटा शाखाका मन्त्री हरि राईका अनुसार कार्यक्रमका क्रममा सदस्यता नवीकरण, अध्यावधिक, प्रधानाध्यापक भेला, विपद व्यवस्थापन, कोष सञ्चालन र आगामी गोष्ठी गर्ने स्थानको चयन समेत गरेको छ। भेलाले गरेको प्रगति मूल्याङ्कनका आधारमा ग्रामीण जनता मावि सागुरीगढी प्रथम, भानु मावि सागुरीगढी दोस्रो, जलकन्या मावि सागुरीगढी तेस्रो भएका छन्। उनीहरूलाई कार्यक्रममा प्रमाणपत्र वितरण गर्नुका साथै पुरस्कृत समेत गरिएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्यामशिलाको वडा अध्यक्ष पदका लागि मुख्य राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गरेका छन्। वडा अध्यक्ष पदको लागि नेकपाको तर्फबाट जितेन्द्र राई, नेपाली कंग्रेसको तर्फबाट समर बहादुर कार्की र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट कला राईको उम्मेदवारी परेको छ। मनोनयन दर्ताको लागि मुख्य प्रतिस्पर्धी नेकपा र नेपाली कंग्रेसका नेता तथा कार्यकर्ता र्यालीसहित गाउँपालिका केन्द्र च्याङ्ग्रेमा रहेको मुख्य निर्वाचन अधिकृत कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका थिए। वडा नम्बर 1 श्यामशिलामा हुन लागेको उपनिर्वाचनमा 1616 जना मतदाता रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ, जसमा 892 महिला र 774 जना पुरुष रहेका छन्। तत्कालीन वडा अध्यक्ष रुद्रबहादुर पाण्डेको निमोनियाका कारण गत साउन 18 गते मृत्यु भएपछि निर्वाचन हुन लागेको हो।
बागलुङ जिल्लामा क्रियाशील 8वटा लायन्स क्लबहरूको संयुक्त आयोजनामा बागलुङ सदरमुकाम विश्व मधुमेह दिवस विविध कार्यक्रम साथ मनाइयो। अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनलले अहिले नसर्ने रोगको रूपमा रहेको मधुमेह रोगबारे जनमानसमा सचेतना जगाउनको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङसँग सहकार्य गरेर मधुमेह दिवस मनाइएको लायन्स क्लब इन्टरनेसनल 325 B1 नेपालका एडभाइजर लायन काजीमान गुरुङले बताए। मधुमेह दिवस कार्यक्रम जनचेतनामूलक नारा लेखेको ब्यानर सहित प्रभात फेरी बागलुङ सदरमुकाम परिक्रमा गरिएको थियो।
आन्तरिक राजस्व विभाग लाजिमपाट काठमाडौँले वीरगञ्जमा कर मैत्री यात्रा कार्यक्रमको आयोजना गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघको सभाकक्षमा आयोजित कार्यक्रममा सहभागी वीरगञ्जका उद्योगी व्यापारीहरूलाई करको दायरामा रहेर व्यापार सञ्चालन गर्न आग्रह गरिएको थियो। कर मुलुकको मेरुदण्ड हो, कर तिरे मात्रै मुलुक समृद्ध हुन्छ, मुलुक समृद्ध भए हामी समृद्ध हुन्छौँ भन्दै सहभागी वक्ताहरूले बताएका थिए। कार्यक्रममा सिस्नुपानी नेपाल नामक संस्थाका पदाधिकारीहरूले व्यङ्ग्य तरिकाबाट कर छल्नेको कहिले पनि भलो नहुने भएकोले कर नछल्न आग्रह गरेका थिए। उनीहरूले कविता, गीत, गजल तथा प्रवचन मार्फत व्यङ्ग्य गरेकाले कर छल्ने उद्योगी व्यापारीहरूलाई करको दायरामा आएर कारोबार सञ्चालन गर्न आग्रह समेत गरेका थिए। कार्यक्रममा आन्तरिक राजस्व विभागका कर्मचारी, वीरगञ्ज स्थित सरकारी कार्यालयका पदाधिकारी, पर्साका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख लगायत वीरगञ्ज उद्योगी व्यापारी विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुँदै आएका समाजसेवी सन्तोष कठायतले क्याम्पसका लागि मन्दिर निर्माण गरिदिने भएका छन्। मोरङको पथरी शनिश्चरे नौका कठायतले पथरी बहुमुखी क्याम्पसका लागि सरस्वतीको मन्दिर निर्माण गर्ने भएका हुन्। आउँदो माघ 16 गते सरस्वती पूजामा उद्घाटन गर्ने उद्देश्यले कार्तिक 23 गते शनिबार क्याम्पस प्राङ्गणमा एक कार्यक्रम गरी मन्दिरको शिलान्यास सम्पन्न भएको छ। लामो समय भारतीय सेनामा कार्यरत कठायत बिना राजनैतिक निस्वार्थ समाजसेवामा लाग्दै आएका छन्। समाजसेवी कठायतले यसअघि वडा नम्बर 9 मा रहेको आदर्श सीता प्रावीलाई 1 कट्ठा 10 धुर जग्गा दिनुका साथै सरस्वतीको मन्दिर निर्माण गरिदिएका छन्। त्यस्तै वडा नम्बर 10 मा करिब 21 लाखको लागतमा शिवालय मन्दिर निर्माण गरेका छन्। कठायतबाट स्थानीय कीर्तन मण्डलीको भवन, पथरी बहुमुखी क्याम्पस र सिंहवासिनी मावि सञ्चालनका लागि आर्थिक सहयोग समेत गरेका छन्।
बाराको बारागढी गाउँपालिकामा लामखुट्टे मार्ने औषधि छर्कने कार्य तीव्र रूपमा भइरहेको छ। केही दिन अघिसम्म मुलुकमै संक्रमणको रूपमा फैलिएको डेंगू रोग नियन्त्रणका निम्ति गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा सम्पूर्ण घरमा कीटनाशक औषधि छर्कने निर्णय गरेको थियो। दुई चरणमा गर्ने कार्यक्रम अन्तर्गत पहिलो चरणको कार्यक्रम जनचेतनामूलक कार्यक्रम सम्पन्न गरी दोस्रो चरणको कार्यक्रम अन्तर्गत गाउँपालिकाका सम्पूर्ण घरधुरीमा लामखुट्टे मार्ने कीटनाशक औषधि छर्कने कार्य भइरहेको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत घर आँगन तथा छरछिमेक सरसफाई गर्नुपर्ने, सफा पानी जम्मा हुन नदिने कुराहरूको जानकारी गराइएको थियो। दोस्रो चरणको कार्यक्रम कीटनाशक औषधि यही कार्तिक 18 देखि छर्कने कार्य सुरु भएको हो। करिब एक महिनासम्म सञ्चालन हुने कीटनाशक औषधि छर्कने कार्यमा सुपरभाइजर 6 जना, आईडी 2 जना तथा स्प्रे मैन 30 जना गरी 38 जना जनशक्ति परिचालन गरिएको छ। गाउँपालिका अन्तर्गत रहेको 6वटा वडाहरूमा विभाजित भई कर्मचारीहरूले कीटनाशक औषधि छर्कने कार्य गरिरहेका छन्। गाउँपालिकाका स्वास्थ्य तथा सामाजिक विकास अधिकृत ओम प्रकाश चौधरीका अनुसार यो अभियान 10 लाखको लागतमा सञ्चालन गरिएको हो।
धवलागिरीको पहिलो विद्युतीय सञ्चार माध्यम धवलागिरी एफएमको 16औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाइएको छ। एफएमले 15औं वार्षिक उत्सव त्रिदिवसीय कार्यक्रमका साथ मनाएको हो। एफएमले वार्षिक उत्सवको अवसरमा ट्यालेन्ट अफ धवलागिरीका विजेतालाई पुरस्कार वितरण गरेको छ। कार्यक्रममा ट्यालेन्ट अफ धवलागिरीका विजेता, मैत्रीपूर्ण फुटसल प्रतियोगिताका विजेता र उपविजेता बनेका समूहलाई नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरेको हो। कार्यक्रममा बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले स्वतन्त्र र निष्पक्ष पत्रकारिताको आवश्यकता औँल्याए। कार्यक्रममा बागलुङका
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि डोटीको आदर्श गाउँपालिका 2 को वडा अध्यक्ष पदका लागि 4 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नेकपाका तर्फबाट रामबहादुर बोहरा, नेपाली कंग्रेसका तर्फबाट महादेव साउद, राप्रपाका काशीराम ओझा र स्वतन्त्र उम्मेद्वार भूमिसिंह खड्काको मनोनयन परेको मुख्य निर्वाचन अधिकृत विदुर काफ्लेले बताए। 2459 मतदाता रहेको सो वडामा 3वटा मतदान स्थल रहेको अधिकृत काफ्लेले बताए। कुल मतदाता मध्ये 1043 पुरुष र 1416 जना महिला रहेका छन्। यसअघि तत्कालीन नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष प्रेम बोहराको सडक दुर्घटनामा परी मृत्यु भएपछि रिक्त रहेको ठाउँमा उपनिर्वाचन हुन लागेको हो।
जुनियर जेसिस इटहरीले सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छ। लैङ्गिक समानताको विषयमा अन्तर्क्रिया गर्दै जुनियर जेसिसले सप्ताह कार्यक्रमको आयोजना गरेको हो। संविधानले लैङ्गिक समानताको अधिकार सुरक्षित गरेको भए पनि समाजमा विभिन्न स्थानमा अझै पनि महिला र पुरुष बीचको असमानता कायमै रहेको कारण समानताको बहस चल्नुपर्ने मान्यता राख्दै जुनियर जेसिसले लैङ्गिक समानताको विषयमा छलफलसँगै सप्ताह कार्यक्रमको आयोजना गरेको कार्यक्रम संयोजक मौसम घिमिरेले जानकारी दिए। विभिन्न कलेजका विद्यार्थीहरूलाई नेपाली कंग्रेसका इटहरी नगर सभापति हेमकर्ण पौडेल, समाजसेवी अमृता सुब्बा, नील रिहा समाजका प्रतिनिधि सुमन तामाङ र देम नारायण थारू लगायतले लैङ्गिक समानताको विषयमा जानकारी दिएका थिए। लैङ्गिक समानताको विषय निकै गहिराई भएको कारण यो विषयमा सामाजिक सचेतना फैलाउनु पर्ने आवश्यक रहेको कार्यक्रमका प्रवक्ता हेमकर्ण पौडेलले बताए। अझै पनि धेरै स्थानमा छाउपडी प्रथा प्रचलनमा रहेको बताउँदै पौडेलले अब युवा शक्तिलाई राष्ट्र समृद्धिको क्षेत्रमा परिचालन गर्न आवश्यक रहेको बताए।
आगामी मङ्सिर 14 गते धरान उपमहानगरपालिकाको रिक्त प्रमुख पदको लागि मनोनयन दर्ता सम्पन्न भएको छ। नेकपा, नेपाली कंग्रेस, साना राजनीतिक दल र 11 जना स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। नेपाली कंग्रेसबाट तिलक राईले उम्मेद्वारी दर्ता गराएका छन् भने नेकपाबाट प्रकाश राईले उम्मेद्वारी दर्ता गराएका छन्। त्यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अमर इजम लिम्बू, संघीय समाजवादी पार्टीबाट गजेन्द्र इस्पो, नेपाल लोकतान्त्रिक पार्टीबाट नित्यराज काफ्ले, राष्ट्रिय जनमुक्ति पार्टीबाट गोकर्ण राई, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन विश्वकर्मा लगायतले उम्मेद्वारी दर्ता गराएका छन्।
नेपालको भूभाग समावेश गरेर भारतले नक्सा सार्वजनिक गरेको विरोधमा सुनसरीको इटहरीमा बिहिबार प्रदर्शन गरिएको छ। अतिक्रमणको विरोधमा नागरिक समाजको आह्वानमा इटहरी उपमहानगरपालिकाबाट सुरु भएको र्याली नगरका विभिन्न भाग परिक्रमा गरी सोही स्थानमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले अतिक्रमणको विरोधमा नाराबाजी समेत गरेका छन्। प्रदर्शनमा सहभागीहरूले भारतले देखाएको मिछा प्रवृत्ति कुनै पनि हालतमा मान्य नहुने बताए। अतिक्रमण रोक्न कूटनीतिक पहल गर्नुपर्ने उनीहरूको माग छ। विरोध प्रदर्शनमा विभिन्न सङ्घ संस्था, विद्यार्थी, स्थानीय सरकार, जनप्रतिनिधिका साथै प्रदेश सांसद लगायतको सहभागिता रहेको थियो। नेपालको भूभाग समावेश गरेर नक्सा सार्वजनिक भएपछि देशभर विरोध प्रदर्शन हुँदै आएको छ।
झापाको धुलाबारी स्थित बिजनेस पार्कमा तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सव 2076 हुने भएको छ। मेची उद्योग वाणिज्य संघको आयोजनामा पुस 9 गतेदेखि 17 गतेसम्म महोत्सवको आयोजना गर्न लागि हो। नेपाल लगायत छिमेकी राष्ट्रहरूको लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्ताहरूलाई एकै थलोमा राखेर सीमा व्यापार प्रवर्धन र पर्यटन वर्ष 2020लाई सफल पार्न महोत्सव गर्न लागि मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषिराज तिमसिनाले बताए। साना तथा मझौला ठूला उद्योगका उत्पादन र कृषिजन्य उत्पादन समेतका करिब 200 स्थल महोत्सवमा रहने संघले जनाएको छ। महोत्सवमा भारत, बंगलादेश, पाकिस्तान र भुटानका अवलोकनकर्ता सहभागी हुनेछन्।
मोरङको पथरी शनिश्चरीमा रहेको शान्ति सामुदायिक वनले बाल उद्यान सञ्चालनमा ल्याएको छ। 1 करोडको लगानी हुने बाल उद्यानको गत शनिबार एक कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको हो। सामुदायिक वनको पार्कमा पिकनिक स्पोट, बगैँचा, जनावर र बोटिङको सुविधा रहेकाले स्थानीय बालबालिका तथा शैक्षिक संस्थाबाट मनोरञ्जन गर्न आउने गरेका छन्। सामुदायिक वनमा रहेको उद्यानमा उपभोक्ताको समेत लगानी रहेकोले पर्यटक प्रवर्धनमा टेवा पुग्ने आशा राखिएको छ। आउँदा दिनहरूमा स्विमिङ पोखरी र वन सम्बन्धी अध्ययन केन्द्र खोलिने सामुदायिक वनको उद्देश्य रहेको छ। पथरी शनिश्चरी आसपास नजिकै कहीँ कतै बालबालिकाको मनोरञ्जन स्थल नभएपछि शान्ति सामुदायिक वन उद्यान सुरु गरेको सामुदायिक वनका अध्यक्ष केबी गुरुङले बताए। सामुदायिक वनको उक्त कार्यले काठ दाउराको अलावा मनोरञ्जन प्रदान गरी आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 10 मा हुने उपनिर्वाचनमा वडा अध्यक्ष पदका लागि 5 स्वतन्त्र र 7 राजनैतिक दलका उम्मेद्वार सहित 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार नेकपाबाट अदालत मनिहार, नेपाली कंग्रेसबाट देवराज भारती, समाजवादी पार्टीबाट तीर्थबहादुर रायमाझी, सीके रावत नेतृत्वको जनमत पार्टीबाट मोहम्मद हमिद गद्दी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलभद्र मिश्र, राष्ट्रिय जनता पार्टीबाट मन्जु मिश्र, राप्रपा संयुक्तबाट नूर मोहम्मद मनिहारले उम्मेदवारी दिएका छन्। यसैगरी रामप्रसाद कोरी, मोहम्मद रफिक मनिहार, शिवभक्त ठाकुर नाउ, शिवनारायण कुर्मी र शिवलाल यादवले स्वतन्त्र उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी अयोध्या प्रसाद भण्डारीले बताए। वडा नम्बर 10 मा कुल 2072 मतदाता रहेका छन्। दुई स्थानमा 3 मतदाता केन्द्र कायम गरिएको छ। नेपाल जनता आधारभूत प्रावि लालपुरमा 1 मतदान केन्द्र र नेपाल राष्ट्रिय आधारभूत प्रावि शीतलपुरमा 2 मतदान केन्द्र कायम गरिएको मुख्य निर्वाचन अधिकृत लोकजंग शाहले बताए।
रामेछापको सदरमुकाम मन्थलीमा बुधबार एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। नागरिक समाज पारस्परिक जवाबदेहिता परियोजनाले स्थानीय सरकारको सुशासनमा नागरिक समाजको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। अन्तर्क्रियामा सहभागीले सुशासन स्थापना गर्न नागरिक स्तरबाटै समाजले पहल कदमी लिनुपर्नेमा जोड दिएका छन्। राज्य सत्ताको नेतृत्व गर्ने व्यक्तिहरूले सुशासन दिन नसक्दा नागरिकमा वितृष्णा पैदा हुने र विकासको आयोजनाहरू अल्पत्र पर्ने भन्दै स्थानीय तहमा सुशासनको पक्षमा खबरदारी गर्नुपर्नेमा जोड दिएका छन्। मानवाधिकार संरक्षण सञ्जाल रामेछापका संयोजक पाण्डव प्रसाईको अध्यक्षतामा भएको कार्यक्रममा हुराडेक नेपाल दोलखाका कार्यक्रम संयोजक तेजबहादुर भुजेल, मित्र समाजका सुशासन विज्ञ गोविन्द बस्नेत, जिल्ला बारका अध्यक्ष विचार सिंह दोङ, नेपाल पत्रकार महासंघ रामेछापका उपाध्यक्ष कैलाश खत्री, गैर सरकारी संस्था महासंघ रामेछापका उपाध्यक्ष रत्नप्रसाद कँडे लगायतले आफ्नो विचार राखेका थिए।
अहमदिया संघ नेपालको आयोजनामा इटहरी 11 मा रहेको भानु आधारभूत विद्यालयमा एक दिने निशुल्क होमियोप्याथिक स्वास्थ्य शिविर सम्पन्न भएको छ। मुस्लिम समुदायको संस्था अहमदियाले प्रत्येक वर्ष झैं विभिन्न सामाजिक काम गर्दै आएको छ। सोही कार्यक्रमको निरन्तरता स्वरूप शिविरको आयोजना गरिएको संघका सुनसरी मोरङ प्रमुख अशोक कठायतले जानकारी दिए। भारतको अमृतसरबाट आएका डाक्टर मोहम्मद बदरले शिविरमा आएका विभिन्न रोगका बिरामीको स्वास्थ्य परीक्षण गरेका थिए। सो क्रममा बिरामीहरूलाई औषधि समेत वितरण गरिएको थियो। शिविरबाट 150 जना बिरामीले लाभ उठाएका छन्। 3 महिना अघि आयोजित शिविरमा 240 जनाको परीक्षण गरिएको थियो। संस्थाले सुनसरी, मोरङ तथा नेपालका विभिन्न स्थानमा समय समयमा शिविर लगायत बाढी पीडित, पहिरो पीडित लगायतको क्षेत्रमा सहयोग गर्दै आएको छ।
मुलुकमा रहेका तीनै तहका सरकारका बीचमा समन्वय नहुँदा जिल्लामा विकासले गति लिन नसकेको निष्कर्ष स्थानीय तहले निकालेका छन्। जिल्ला समन्वय समिति पर्वतले आयोजना गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक समीक्षा कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। संघ, प्रदेश र स्थानीय तहका बीचमा समन्वयको अभाव खड्किएकाले जनअपेक्षा अनुसारका काम हुन नसकेको कार्यक्रममा सहभागीहरूको आरोप छ। केन्द्र सरकार, प्रदेश सरकार।
र स्थानीय सरकारका कानुन ऐनहरू एक आपसमा बाझिँदा स्थानीय सरकार सञ्चालनमा समस्या बल्झिने गरेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूका तर्क रहेका छन्। उनीहरूले जिल्लाभित्रकै पालिका स्तरको नीतिगत एकरूपता आवश्यक भइरहेको बताएका हुन्। गाउँ तथा नगरसभा सकिएपछि केन्द्रीय बजेट कार्यान्वयनमा पालिकाहरूले सहकार्य गर्न नसकिरहेको स्थानीय सरकारका प्रशासकीय प्रमुखहरूले बताएका थिए। फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्माले माथिल्ला तहहरूले कार्यक्रम लाद्ने तर स्रोत र जनशक्ति स्थानीय तहमा पठाउन नखोज्नु संघीयताको मर्म विपरीत भएको बताए। प्रतिनिधि सभाका सांसद पद्म गिरीले जनप्रतिनिधिहरू जवाफदेही र पारदर्शी नभएसम्म विकास निर्माणले गति लिन नसक्ने बताए। जिल्ला समन्वय समितिका प्रमुख मनोहर विश्वकर्मा पौडेलले स्थानीय तहहरूका साझा योजनाहरू पहिचान गर्दै संघ र प्रदेशसँग समन्वय गर्न जरुरी भएको दावी गरे।
अर्घाखाँचीको मालारानी गाउँपालिकाको वडा नम्बर 3 खन्दहमा वडा अध्यक्ष पदका लागि नेपाली कंग्रेस, नेकपा र राप्रपाबाट तीनैजना खनाल थरका उम्मेद्वारले उम्मेदवारी दर्ता गरेका छन्। नेपाली कंग्रेसबाट शोभाखर खनाल, नेकपाबाट एमलाल खनाल र राप्रपाबाट रणबहादुर खनालको उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालय खन्दहले जनाइएको छ। उम्मेदवारी दर्तामा नेकपाका नेता तथा प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझी लगायतका नेताहरू सहभागी थिए भने नेपाली कंग्रेसका सचेतक पुष्प भूषाल, नेता मानबहादुर विश्वकर्मा सहितका नेताहरू सहभागी थिए। वडा अध्यक्षको निर्वाचन भए पनि अर्घाखाँचीमा यो निर्वाचनलाई नेकपा र नेपाली कंग्रेसले आफ्नो प्रतिष्ठाको लडाईँसँग जोडेका छन्। तत्कालीन एमाले मात्रैले जितेको नेकपाले आफ्नो पकड कायम राख्न चाहेको छ। आफैभित्रको आन्तरिक कारणले गएको निर्वाचनमा हारेको निष्कर्ष निकालेको नेपाली कंग्रेसले यो निर्वाचन जित्ने अभियानमा लागेको छ। स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेबाट निर्वाचित अध्यक्ष जीवन कुमार चौहानको 2074 को पुसमा रूपन्देहीको सैना मैना नगरपालिकामा पर्ने रानी बगियामा सडक दुर्घटनामा परी निधन भएपछि उक्त वडा अध्यक्षको पदमा उपनिर्वाचन हुन लागेको हो। नेकपाका उम्मेद्वार मालारानी गाउँपालिकाका सदस्य हुन्। नेपाली कंग्रेसका उम्मेद्वार खनाल भने स्थानीय तहको निर्वाचनमा त्यही वडाबाट अध्यक्ष पदमा पराजित हुन्।
लिपुलेख र कालापानी लगायतका क्षेत्र समेटेर भारतले प्रकाशित गरेको नक्साको नेपाल तरुण दल रूपन्देहीले सीमामै पुगेर विरोध गरेको छ। भारतीय हेपाहा प्रवृत्तिको विरोध र सरकार मौन बसेको आरोप लगाउँदै तरुण दलले सीमानाका बेलहियामा प्रदर्शन गरेको हो। तरुण दलले 10 गजासँगै सटेर रहेको क्षेत्रमा प्रदर्शन गरेका छन्। नेपाल तरुण दल जिल्ला कार्य समिति रूपन्देहीको नेतृत्वमा पुगेको टिमले भारतीय हेपाहा प्रवृत्तिको विरोध गरेका हुन्। लिपुलेख र कालापानीको समस्या हालैको सिर्जित समस्या नभई पुरानै समस्या रहे पनि वर्तमान सरकारले समस्या समाधानतर्फ कुनै पहल नगरेको तरुण दलको आरोप रहेको छ। अहिले पनि सरकारले विज्ञप्ति जारी गर्नु बाहेक नक्सा संशोधन र भारतीय सेना फिर्ताको कुनै पहल नगरेको उनीहरूको आरोप थियो। विरोध कार्यक्रममा नेपाल भारत मैत्री संघका अध्यक्ष डाक्टर शान्त कुमार शर्मा, नेपाली कंग्रेस रूपन्देहीका सभापति एवं पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले भारत सरकारले नेपालको आवाज नसुने आन्दोलन र प्रदर्शनलाई योभन्दा पनि बढी चर्काउने चेतावनी दिएका छन्।
पुतली बजार नगरपालिकाको कार्यालय स्याङ्जाले गर्भवती महिलाहरूलाई क्याल्सियम वितरण गर्ने र ज्येष्ठ नागरिक स्वास्थ्य उपचार कार्यक्रम सुरु गर्ने भएको छ। पुतली बजार नगरपालिकाले गर्भवतीहरूलाई निशुल्क क्याल्सियम र ज्येष्ठ नागरिकलाई घर घरमा गएर सेवा प्रदान गर्न लागेको हो। नगरपालिकाले आयोजना गरेको कार्यक्रममा नगर प्रमुख सीमा छेत्रीले स्थानीय तहले रचनात्मक कार्यको सुरु गरेकाले कार्यक्रम सफल बनाउन सबैले सहयोग गर्नुपर्ने बताइन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर मल्ल र 14 नम्बर वडाका वडाध्यक्ष शेषराज ढकाल लगायतले गर्भवती महिला र बच्चाको स्वास्थ्य राम्रो बनाउन क्याल्सियमको प्रयोग गर्नुपर्ने बताए। कार्यक्रममा डाक्टर सुनिल ढुङ्गानाले गर्भवतीहरूले किन क्याल्सियम प्रयोग गर्ने, क्याल्सियमबाट हुने फाइदाहरू र क्याल्सियम कमी हुँदा हुने असरहरूबारे कार्यपत्र प्रस्तुत गरेका थिए। मोरङको कानेपोखरी गाउँपालिका 6 कि मेनुका दबाडीको करेसाबारीमा शिशुको शव फेला परेपछि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। दबाडीको घर नजिकै रहेको चेतना मेडिसिन सेन्टर तथा रमाइलो डायग्नोस्टिक सेन्टरमा अवैध रूपमा जन्मिएको शिशु त्यहाँ पुरिएको प्रहरीको अनुमान छ। प्रहरीले सेन्टरका सञ्चालकसँग सोधपुछ गरेको छ भने कानेपोखरी 6 कि एक महिलासँग सोधपुछ गरेको छ।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।